चौकुने गाउँपालिकामा चाहिँ अध्यक्षमा विजयी हुनुभएको छ। 2074 सालमा चाहिँ नेकपा माओवादी दुई चारवटा वडामा मात्रै सीमित भएको थियो। योचोटि तपाईँले पालिका नै जित्नुभयो। यो कसरी सम्भव भयो?
यो खास गरी पहिलो कुरा त जनताको अपार मायाबाट यो कुरा सम्भव भयो। जब जनताको भावना बुझ्नु सकिन्छ, जब जनताको माया प्रेरणा लिन सकिन्छ, तब जनताको बीचमा चाहिँ विश्वास जित्न सकिन्छ भन्ने लाग्दछ। त्यही जितेको विश्वास नै आज मैले चाहिँ गाउँपालिका जितेको हो।
तपाईँ लामो समय जनयुद्धमा पनि लड्नुभयो, लामो समय त्याग तपस्या पनि गर्नुभयो र राजनीतिको आज यो उचाइमा आउनुभएको छ। तपाईँ पिछडिएको क्षेत्रबाट, दलित समुदायबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ। त्यो समुदायका मान्छेहरू धेरै पछाडि परेका छन्। तपाईँ अगाडि आउँदैमा अब तपाईँबाट धेरै आशा अपेक्षा पनि होलान् जनताका। ती आशा अपेक्षा जनताको कस्तो पाउनु भएको छ? अब अहिले त कार्यान्वयन गर्ने निकायमा पुग्नुहुन्छ, तपाईँको चाहिँ मिसन चाहिँ के हो?
ठिक छ। सामान्यतया चौकुने गाउँपालिका भन्न बित्तिकै यो लुकेको कर्णालीको रूपमा मैले यसलाई चित्रण गर्ने गरेको छु। यो कर्णाली प्रदेशको राजधानी सुर्खेत हो भनेर पत्याउनै नसकिने ठाउँ हो चौकुने गाउँपालिका भनेको। यसलाई राजधानीको जिल्ला मात्रै भन्न सकिन्छ, अरू राजधानी भन्न सकिने अवस्था छैन। त्यहाँ थुप्रै समस्याहरू छन्। आज शिक्षाका समस्याहरू छन्, खानेपानीका समस्याहरू छन्, स्वास्थ्यका समस्याहरू छन्, बाटोघाटोका समस्याहरू छन्, अन्य चाहिँ सामाजिक क्षेत्रका समस्याहरू छन्। यी थुप्रै समस्याहरू जो छन् ती समस्याहरूलाई समाधान गर्ने चुनौती चाहिँ मेरो अगाडि छ। मैले यी सबै चुनौतीहरू सम्भावनाहरू हुन् भनेर चाहिँ मैले एउटा अवसरको रूपमा लिएको छु। त्यहाँ भएका विभिन्न जात जातिहरू, मूलत आधारभूत गरिब वर्गहरू, जात जातिको कुरा एउटा कुरा होला, समुदायको कुरा एउटा कुरा हो, त्यो एउटा कतिपय परम्परागत मान्यता छन्, ती मान्यताहरूलाई रूपान्तरण गर्नुपर्ने अवस्थाहरू होलान्। तर मूलभूत कुरा के हो भन्नुहुन्छ भने आधारभूत वर्ग जो छ, गरिब समुदाय जो छ, जो दैनिक छाक टार्नको लागि उनीहरू 18 घण्टा काम गर्दा पनि अझै पेटभरि खान नपाउने अवस्थामा छन्, त्यो वर्गको चाहिँ एउटा निकै चाहिँ समस्या छ। त्यसलाई चाहिँ त्यो वर्गलाई चाहिँ हातमा लिने, त्यो वर्गको चाहिँ तपाईँको सेवा गर्ने नै मेरो चाहिँ यो मेरो कार्यकालको मुख्य उद्देश्य रहन्छ।
जस्तो सेवाका कुरा गर्नुभयो, कसरी सेवा गर्नुहुन्छ?
पहिलो कुरा त म वर्ग पहिचान गर्छु। अहिलेसम्म को मान्छे खान्छ, को मान्छे भोगैछ भन्ने कुराको पहिचान स्थानीय सरकारले गरेको छैन। पहिलो नम्बरमा म चाहिँ आधारभूत वर्गको एउटा पहिचान गर्ने र उनीहरूलाई एउटा कार्डको व्यवस्था गर्ने। त्यस पछाडि जब हामी त्यो वर्गलाई कार्डको व्यवस्था गर्छौँ अनि त्यसको पहिचान जब खुल्छ, त्यस पछाडि उसलाई के के चाहिँ तपाईँको हामीले सपोर्ट गर्दाखेरि उसको जीवनस्तर बदलिन्छ, हामी त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। अहिले जस्तो मलाई लाग्छ, मलाई लागेकै कारणले कुनै एकजना मान्छेलाई सपोर्ट गरेर मात्रै त्यहाँको त्यो समस्या हल हुनेवाला छैन। हामी एउटा विधिमा टेकेर एउटा निश्चित चाहिँ तपाईँको विज्ञहरूको समूह बनाएर, टिम बनाएर पहिचान गर्छौँ पहिलो नम्बरमा। त्यो पहिचान गरिसकेपछि त्यसलाई चाहिँ हामी त्यसको निदान गर्नेतिर, त्यसको समाधान गर्नेतिर योजना बनाएर अगाडि लाग्छौँ।
जस्तो अध्यक्ष हजुर चाहिँ त्यही माटोमा जन्मिनु भएको छ, हुर्किनु भएको छ, पहिचान गर्न तपाईँलाई चाहिँ कति समय लाग्छ?
अब पहिचान भन्नाले यो कुरा होइन कि मान्छे चिन्नमा मेरो समस्या छैन, तर म तपाईँलाई एउटा सत्य कुरा के भनौँ भने म सर मान्छे सबै चिन्छु, तर मैले देख्ने नजर र विज्ञहरूले देख्ने नजर फरक हुन सक्छ। किनकि म सबै कुराको विज्ञ होइन। म यति कुरा थाहा छ, त्यहाँ समस्या छ त्यो कुरा थाहा छ, तर समस्याभित्र को को हुन् भन्ने कुराको पहिचान विज्ञहरूले गर्नुपर्दछ।
अनि अध्यक्षज्यू, बाटोघाटोको कुरा पनि गर्नुभयो।
हजुर।
बाटोघाटो अलिकति पानी पर्यो कि तपाईँको पालिका सदरमुकामसम्मै पुग्न चाहिँ अम्मे अम्मे हुन्छ। तपाईँका गाउँ बस्तीका त हामी अहिले कुरा धेरै टाढाको कुरा भए, ती सडकहरू तपाईँ कार्यकालमा बनेर सम्पन्न हुन्छन्?
हो। अब म तपाईँलाई यति कुरा मात्रै विश्वास दिलाउन चाहन्छु कि मेरो कार्यकालमा होइन, मेरो कार्यकालको बीचबीचसम्म पुग्ने बेलामा बाटो चौकुने गाउँपालिका पार गरिसकेको हुनेछ भन्ने मेरो विश्वास छ। किनकि त्यही क्षेत्रका निर्वाचित माननीय बिन्दमान विष्ट, जो अहिले कर्णाली प्रदेश सरकारको अर्थमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ खम्बागाडेसम्म, खास गरी बड्डीचौरसम्म 30 किलोमिटर सडक चाहिँ चौकुने पार जानको लागि 60 किलोमिटर हिँड्नुपर्छ भने 30 किलोमिटर कर्णाली राजमार्गले टच गरेको छ बड्डीचौरसम्म। बड्डीचौरदेखि खम्बागाडेसम्मको सडक चाहिँ कर्णाली प्रदेश सरकारले टेन्डर गरिसकेको छ।
खम्बागाडीदेखि गुठु खोलासम्मको कुरा चाहिँ के छ भन्नुहुन्छ भने सडकले फेरि टेन्डर गरेको छ। अब कुरा के छ भन्नुहुन्छ भने त्यो टेन्डर प्रोसेसमा छ। अब कुरा के छ भन्नुहुन्छ भने अब गुठु खोलादेखि बेनीघाटसम्मको जो चाहिँ झन्डै 40-42 किलोमिटरको कुरा छ, यो कुराका लागि मैले सङ्घीय सरकारका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूसँग पनि मैले 19 गते बिहान भेटेर मलाई यो यो समस्या र यो यो अवस्थामा चौकुनेको जीवन छ, मलाई सहयोग गर्नुहोस् भनेर भनेको छु। उहाँले सहयोग गर्ने वचन दिनुभएको छ। अर्थमन्त्री यो लगायत ठाउँमा उहाँले पहल गर्ने र म चाहिँ त्यहाँ छिटोभन्दा छिटो टेन्डर हुने प्रोसेसमा लगाउँछु भनेर उहाँले आश्वासन दिनुभएको छ। म यति एकपटक भनेर छोड्नेवाला छैन। म लगातार त्यहाँ के छ भन्नुहुन्छ भने जबसम्म त्यहाँ बाटो सुरु हुँदैन, टेन्डर हुँदैन, तबसम्म मेरो ड्युटी भनेको केन्द्रीय सरकार नेताहरू मन्त्रीहरूसँग मैले निरन्तर लबिङ गर्नेछु।
गजगजै रहने।
म त्यो बाटो बनाइ छोड्ने म प्रण गर्दछु। अब गाउँपालिकामा जाने पैसाबाट बनाउन सम्भव छैन। हामीले सहायक बाटाहरू, सानातिना खानेपानीका कामहरू, शिक्षाका कामहरू, रोजगारी सिर्जना गर्ने कामहरू, कृषि क्षेत्रलाई उठाउने कामहरूमा लगानी गर्नुपर्ने अवस्था छ। हामीसँग भएको सबै पैसा लगायो भने पनि त्यो बाटो बन्दैन। त्यस कारणले के हो भने त्यो बाटोको ठुलो कामको बाटो भयो हुनाले त्यो बाटोको लागि मैले प्रदेश सरकार र सङ्घीय सरकारसम्म निरन्तर चाहिँ लबिङ गरेर त्यो काम सम्पन्न गर्न नहुँदासम्म म लबिङ गरिराख्ने मेरो चाहिँ प्रण छ।
अध्यक्षज्यू, बाटोको कुरा भयो, जस्तो तपाईँको पालिकामा चाहिँ अँध्यारो छ, तपाईँको पारिपट्टि कर्णाली तर्दा बित्तिकै त्यहाँ चाहिँ झलमल्ल उज्यालो छ।
हजुर, अब यो बिजुलीको कुरो के छ भन्नुहुन्छ भने अहिले दुईटा तरिकाबाट छलफल चलिरहेछ। एउटा त अब 33 केबी प्रसारण लाइन चाहिँ वीरेन्द्रनगरबाट बाबिया चौर सब स्टेसनमा जाने र त्यहाँबाट उता लैजानको लागि भनिएको छ। पोलहरू सबै चाहिँ पर्याप्त मात्रामा पोलहरू गाडिसकिएको छ। अहिले नै जस्तो अब यो रुख कटानकै कुरा पनि लामो समय रुख कटानका कारणले गर्दा तार तान रोकियो। यसमा अर्थमन्त्री बिन्दमान विष्टज्यूको निकै ठुलो चाहिँ कर्णाली प्रदेशको मन्त्रीज्यूको निकै ठुलो भूमिका छ। उहाँ लगातार त्यसमा लागिराख्नुभयो र अन्तत उहाँ सफल हुनुभयो। रुख काट्ने अनुमति लियो। रुख काट्ने बित्तिकै तार तानिन्छ, एउटा प्रोसेस यो भयो। तर चौकुने एउटा यस्तो गौरवको चौकुने गाउँपालिका बनेको छ जहाँ एसियाकै राम्रो सिमेन्ट भनेर भनिन्छ। त्यो सिमेन्ट बन्ने चाहिँ त्यो ढुङ्गा जो यस राम्रो ढुङ्गा भनिन्छ, त्यो ढुङ्गाको चुन ढुङ्गाको जो सिमेन्ट बन्ने प्रक्रियाको लागि अब चाहिँ त्यो खानीले चाहिँ के छ भने कम्पनीले काम सुरु गर्दैछ। सुनाकाँडा स्थित जग्गा पनि खरिद गरिसकेको छ र अब त्यहाँ उसले काम अगाडि बढाउँदैछ। अर्को कुरा वेतन कर्णाली त्यहाँ चाहिँ तपाईँको
हजुरले भन्नु खोज्नु भएको चौकुने सिमेन्ट कारखानाको कुरा हो।
हो र यो नै होइन, यो लखरपाटा सिमेन्ट खानीले त्यहाँ जग्गा खरिद गरेर सायद त्यो चौकुनेको पनि काम त्यसले लिन सक्ने खालको छलफल चलिरहेको कुरा मलाई जानकारी भएको छ।
अजय सुमार्गीले
चौकुने गाउँपालिकाको 9 नम्बर वडामा सुनाकाँडा भन्ने एउटा 400 भन्दा बढी रोपनी भएको जग्गा चाहिँ उनीहरूले लिइसकेको अवस्था छ। त्यही कारणले पनि के छ भन्नुहुन्छ भने त्यहाँ तत्काल बिजुलीको आवश्यकता पर्ने र यताबाट लैजाने 33 केबी बिजुलीले चाहिँ काम नगर्ने अवस्था भएकोले यो राजकाँडादेखि तपाईँको लम्की राजकाँडा हुँदै घाटगाउँ झारेर तपाईँको चौकुनेलाई बिजुली पनि पुग्ने र चाहिँ खास गरी चाहिँ तपाईँको सिमेन्ट खानी र वेतन कर्णालीलाई पनि सायद त्यहाँबाट लिने गरी कर्णाली प्रदेशको सिँचाइ तथा ऊर्जा मन्त्रीसँग मेरो कुरा हुँदा यो वर्षको बजेटमा व्यवस्था गरेको छु भनेर उहाँले भन्नुभएको छ। चौकुने गाउँपालिकाको लागि दुईटा ठुला प्रोजेक्ट पनि भएको हुनाले सिधै हाई टेन्सन लाइन के भन्छ लम्कीबाट त्यहाँको चाहिँ लाइन नै ल्याउने गरी 132 33 केबी के हुँदो रहेछ यसको प्रोसेस चाहिँ त्यो चाहिँ तपाईँको पावर त्यहाँ ल्याउने गरी इनर्जी ल्याउने गरी तयारी भएको कुरा मलाई जानकारी भएको छ।
अध्यक्षज्यू, त्यहाँका दलित समुदाय, त्यहाँका महिला, त्यहाँका जनजाति, त्यहाँका गरिब जनताले चाहिँ तपाईँको कार्यकालमा चाहिँ के अपेक्षा गर्ने त्यो बाहेक?
अब पहिलो कुरा त मबाट गर्ने अपेक्षा भनेको पारदर्शिताको हो, सबभन्दा ठुलो कुरा। मैले भ्रष्टाचारलाई पुराका पुरा निर्मूल गर्नेछु। यसमा काहीँ पनि चाहिँ म हिजो एउटा युद्ध लडेर आएको मान्छे हुँ। म युद्ध लड्नुको अर्थ समाज रूपान्तरण गर्नु थियो, न्याय दिनु थियो र भ्रष्टाचार मुक्त गर्नु थियो। मैले त्यसलाई नयाँ कार्यभारको रूपमा परिभाषा गरेको छु। मैले व्यक्तिगत जीवनमा म गर्दिनँ र कसैलाई गर्न दिँदैन पनि। त्यो गर्न बित्तिकै जनताको हात हातमा विकास, घर घरमा विकास पुग्छ। पैसा थोरै होइन, 32-35 करोड भने 38 करोड भने सानो पैसा होइन। हामी हिजो 5 लाख 10 लाख गाउँमा बाँडे जनता न हो। मात्रै जनता पनि इमान्दार भइदिनु पर्यो। जनता पनि यो रुपियाँ आयो अब हामीलाई खानाका लागि आएको भनेर बुझिदिनु भएन। बाँकी मैले गर्ने काममा कहीँ पनि चाहिँ तपाईँको बाँकी राख्दिनँ। यसो भयो भने सर्लक्क सदुपयोग हुने बित्तिकै विकासको कुरा चाहिँ तपाईँको पहिलो कुरा विकासले सबैलाई छुन्छ, धनी गरिब सबैलाई छुन्छ। अनि गरिबहरूलाई कसरी उठाउने भन्ने पनि मैले कार्यक्रम बनाउँछु। त्यो कार्यक्रम मसँग छ, किनकि मैले जुन राजनीति गर्दै आएँ, वर्गको राजनीति गर्दै आएँ, मेरो लामो समय सर्वहारा वर्गीय पक्षधरता गर्नको लागि मेरो दिमागमा मैले पाएको स्कुलिङ प्रशिक्षण जे छ त्योबाट गरिबहरूको जीवन नउठाइकन, गरिबहरूलाई खान सक्ने र बाँच्न सक्ने, हिँड्न सक्ने नबनाइकन मैले राजनीति गर्नुको अर्थ।
जस्तो अध्यक्षज्यू तपाईँले यस्तो भनिरहँदाखेरि कतिपय अहिलेका नेकपा माओवादीका नेताहरूलाई चाहिँ सुविधामुखी भयो भन्ने आरोप पनि लागिरहेछ। तपाईँले भन्ने एउटा तर गर्ने अर्कै हो कि?
तपाईँलाई पहिलो कुरा म के भन्न चाहन्छु भने मैले जनताको बिचमा जे बाचा गरेको छु त्यो बाचा अनुसार मैले सरकारी गाडीको सुविधा नलिने बाचा अनुसार म आफ्नै निजी बाइकमा चढिराखेको छु। मैले जनतालाई भनेको छु कर्णाली प्रदेश 2 001 प 5758 नम्बरको मोटरसाईकल मसँग छ। यो 5 वर्ष म यही मोटरसाईकल चढ्छु। जनतालाई नम्बर टिपेर राख्नुहोस् भनेको छु। गाउँपालिकामा भएको जो गाडी छ, अहिले सुविधाको गाडी छ, त्यो गाडीलाई ज्येष्ठ नागरिक जो 70 वर्षभन्दा माथिका बाजे बज्यैहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिरामी पर्यो, काहीँ उपचार लिनु पर्यो भने नझ्याकिकन लैजाने गाडी, त्यसको चाहिँ पट्टा हुँदैन, सक्कर हुने भए हुनाले त्यसले झ्याक्दैन, ज्येष्ठ नागरिकहरूलाई चढाउने। अनि सुत्केरी आमाहरू, सुत्केरी व्यथा लागेर सुत्केरी हुन नसकेर अस्पताल पुर्याउनु पर्ने आमाहरूलाई पनि त्यो गाडीमा चढाएर लैजाने गरी मैले चाहिँ प्रस्ताव राखेको छु। किनकि हामी त ट्र्याक्टरमा हिँड्यो भने नि बाँच्न सक्छौँ, सुत्केरी आमालाई गाह्रो हुन्छ नि, अप्ठ्यारो छ नि, ज्येष्ठ नागरिकहरूलाई अप्ठ्यारो छ नि, उहाँहरूका लागि चढ्ने गाडीको रूपमा त्यो परिणत गर्नुपर्छ भनेर मैले त्यसरी परिभाषा गरेको छु र मैले चाहिँ त्यो अनुसार छलफल चलाएको छु। पहिलो कुरा। अब दोस्रो कुरा के छ भन्नुहुन्छ भने अब मैले व्यक्तिगत रूपमा चाहिँ तपाईँको गाडी सुविधा नलिने, ड्राइभर सुविधा नलिने, अनि त्यस पछाडि छुट्टै अरू भान्से सुविधा नलिने मेरो आफ्नो प्रतिबद्धता हो। मैले प्रत्येक 6-6 महिनामा मेरो खर्च सार्वजनिक गर्नुपर्छ भन्ने मैले चाहिँ मेरो योजनामा छ र म सार्वजनिक गर्छु। त्यस कारणले गर्दा के छ भन्नुहुन्छ भने पारदर्शी रहने, जनताको जीवन जस्तो छ त्यही लेभलमा बाँच्ने मेरो चाहिँ योजना छ। किनकि मैले गाडी चढेँ भने बाटो देख्दिनँ, बाटो ड्राइभरले मात्रै देख्ने हो। बाटो जस्तो भए पनि केही फरक पर्दैन, मलाई आकाशबाट आउने पानीले पनि फरक पार्दैन, खोलाको हिलो धुलो जिले केही फरक पार्दैन। मैले जनताको जीवन कसरी चलिरहेको छ त्यो कुरा म प्रत्यक्ष भोगेँ भने मात्रै मैले जनताको पीडा बुझ्न सक्ने हो।
अध्यक्षज्यू, अब हामी करिब करिब अन्त्यमा छौँ। तपाईँले चाहिँ शिक्षा क्षेत्रमा दुईटा काम परिवर्तन के गर्नुहुन्छ?
शिक्षा क्षेत्रमा पहिलो कुरा विद्यालयलाई राजनीति मुक्त गर्छु, पहिलो काम। दोस्रो काम, सरकारी स्कुल पढ्ने हो भने चौकुने जानुस् भन्ने बनाउँछु।
स्वास्थ्यमा?
स्वास्थ्यमा आज जे समस्या छ नि, मलाई एकजना स्वास्थ्यका प्रमुखले अस्ति भन्नुभयो, म त जागिर छोड्छु होला हो भन्नुभयो। किन? जनताले सिटामोल छ कि भनेर सोध्न आउँछ, छैन। अर्को आउँछ एमजिट छ कि भनेर आउँछ, छैन भन्छु। ह्यान्ड प्लस पनि छैन भनेर पठाउँदा लाज लागेर आयो, म त्यो कार्यालयको प्रमुख हुन, म जागिर छोड्छु होला हो भनेर एकजना कार्यालयको चाहिँ तपाईँको एउटा स्वास्थ्य इकाइको प्रमुखले भन्नुभयो। मलाई यति चाहिँ तपाईँको सरकारप्रति अब के भनौँ त्यस्तो खालको पीडा व्यक्त हुने गरी मलाई चाहिँ भावनामा एउटा चाहिँ चोट लाग्यो। त्यस कारणले निःशुल्क औषधि पाइन्छ भनिन्छ, निःशुल्क औषधि छैन। औषधिमै पनि चाहिँ के छ भने जनताको जीवनमा अति महत्त्वपूर्ण औषधि हो, त्यो औषधि चाहिँ तमा पनि के छ भन्नुहुन्छ भने कमिसनका खेल छन्। कसले सस्तोमा औषधि दिन्छ, राम्रो होइन, सस्तोमा कसले दिन्छ, कसले बढी कमिसन दिन्छ, त्यो खरिद गर्ने, यो कुराको अन्त्य गर्छु मैले चाहिँ। राज्यले तोकेका औषधिहरू हरेक स्वास्थ्य चौकीमा पाउने गरी मैले व्यवस्था गर्छु। यति मेरो प्रतिबद्धता हो।
कृषि क्षेत्रमा?
कृषि क्षेत्रमा मैले केही योजना ठोस गरेको छु। खास गरी गर्न सक्ने काम के छ भने पहिलो कुरा अहिले हामीसँग जग्गाहरू एकदम कम हुँदै गएको छ।
दुईटा मात्र गर्न सक्ने भनिदिनुहोस्।
जग्गाहरू यति कम कि किसानलाई, एउटा युवाले कृषि गर्छु भन्यो भने उसँग जग्गा छैन कि अब 2 रोपनी, 4 रोपनीमा, 10 रोपनीमा गरेर कृषि हुँदैन। मैले के योजना लिएको छु भने म जिल्ला वन, सामुदायिक वनसँग सम्बन्धित समितिहरूसँग परामर्श गर्दैछु। हामी सफ्ट लोनको पनि व्यवस्था गर्ने, गाउँपालिकाबाट पनि अनुदानको व्यवस्था गर्ने, केही त्यस्ता युवाहरूलाई सामुदायिक वन क्षेत्र र सरकारी वन क्षेत्रमा घाँसहरू लगाउने, डाले घाँसहरू, त्यस पछाडि गएर भुइँ घाँसहरू लगाउने र जस्तो 2 बिघा, 4 बिघा, 10 बिघा जमिन लिजमा लिने, त्यो लिजमा लिने प्रोसेस पनि एउटा न्यूनतम चाहिँ तपाईँको के हो भने रेटमा चाहिँ लिजमा लिने र उनीहरूलाई घाँसको व्यवस्था गरिदिने। त्यो चाहिँ तपाईँको त्यहाँ कम्तीमा एकजना किसानले 200-300 वटा बाख्रा पाल्न सक्यो, खसी उत्पादन गर्न सक्यो भने जमिन सामुदायिक वनबाट प्राप्त गर्छ, अनि बाख्रा खरिद गर्न र नस्ल सुधार गर्नको लागि गाउँपालिकाबाट प्राप्त गर्छ। अब उसँग ऊर्जा चाहिँ चाहियो, युवासँग ऊर्जा चाहियो। ऊर्जा भएको मान्छेले गर्न सक्ने गरी हामी छनौट गर्छौँ, किसानहरू छनौट गरेर। किसान हाम्रो देश कृषि प्रधान देश हो, किसानहरूलाई नउठाइकन हामी उठ्न सक्दैनौँ भन्ने कुरामा म चाहिँ कन्भिन्स छु। यति कुरा चाहिँ मैले सोचेको छु। कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा र दुग्ध उत्पादन क्षेत्रमा, तरकारी उत्पादन क्षेत्रमा, फलफुल उत्पादनका क्षेत्रमा हामी माटो परीक्षण गर्छौँ, केही ठाउँ माटो परीक्षण गर्ने कार्यक्रम पनि बनाउँछौँ र त्यस पछाडि कृषि क्षेत्रलाई चाहिँ व्यवस्थित ढङ्गले उठाउने गरी हामी योजना बनाउँछौँ।
अन्य केही बाँकी कुरा?
अब अन्य बाँकी के छ भन्नुहुन्छ भने मेरो अगाडि दुईटा चुनौती छ यतिखेर। एउटा चुनौती हो, धेरैजनाले जागिरको अपेक्षा गर्नुभएको छ। विवशलाई चुनाव जिताएपछि मेरो जागिर कन्फर्म हुन्छ भन्ने पनि लागेको छ। मलाई मेरो मुख्य उद्देश्यमा अलिक बढी प्रेसर यसरी आएछ भने मेरो मुख्य उद्देश्य मैले जे चौकुनेलाई बनाउने टार्गेट लिएको छु त्यो टार्गेटमा मलाई असर पर्न सक्छ। म टार्गेटमा मुख्य कामभन्दा सहायक काममा बढी समय दिनुपर्ने, बढी टर्चर खेप्नुपर्ने हुनसक्छ। एउटा मलाई यो चुनौती छ। अर्को चुनौती के छ भन्नुहुन्छ भने यहाँभन्दा अगाडि जनताले निकै क्वेसन उठाएका छन्, भ्रष्टाचार भयो, करप्सन भयो भनेर। काम पटक्कै नगरिएको तर भुक्तानी लिइसकिएका थुप्रै योजनाहरू भेटिए। अब मैले यसलाई यस्तै छोडिदिउँ, यो नजिरको रूपमा बस्छ, अघिल्लो पटक त यस्तो भएको थियो अनि तपाईँ मात्रै आएर मलाई हामीलाई प्रेसर गर्ने, हामीले पनि काम नगरेर पैसा निकासा गर्न पाउनुपर्छ भनेर दाबी हुन सक्छ। यसलाई छानबिनको दायरामा ल्याउने कुराको चुनौती हाम्रो अगाडि छ। मैले यो केही छलफलमा अगाडि बढाएको पनि छु। कामै नभइकन भुक्तानी लगिएका योजनाहरू, काम सम्पन्न नभइकनै भुक्तानी लिनु त त्यस्ता त धेरै छन्, कामै नभएर हातै नछोएर भुक्तानी लिएका थुप्रै योजनाहरू भेटिए। अब यस्ता अब अनियमितताका थुप्रा कथाहरू छन्। यो कुरालाई मैले तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने निकट भविष्यमा एउटा उच्च स्तरीय कार्यपालिका सदस्यकै नेतृत्वमा हामी उच्च स्तरीय एउटा चाहिँ समिति गठन गर्छौँ। छानबिन पछाडि हामी मिडियामा समक्ष प्रस्तुत गर्छौँ।
धन्यवाद।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।